जेनजी आन्दोलनमा शहीद बनेका विद्यार्थीहरूको परिवार आजसम्म पनि पीडाको अथाह समुद्रमा डुबेका छन्। उनीहरूलाई शब्दभन्दा आँसु नै बढी सहारा बनेको छ। आफ्ना छोरा भाइहरू गोली खाएर ढलेको क्षण सम्झँदा परिवारका सदस्यहरू असहाय र मूर्छित हुन्छन्।
यो पीडा चाहिँ बुझ्ने
यो कुरा चाहिँ त्यो दिनभरि कति गाह्रो भएको छ आमाहरूलाई।
अहिले परिवारको स्थिति के छ?
एउटा हातले सपना बोकेका थिए, अर्को हातले देशलाई न्याय दिलाउने चाहना। तर उनीहरूको त्यो सपना अब अधुरो बनेर बाँकी परिवारलाई केवल पीडाको भारी बोकाएर गएको छ। बानेश्वरको सडकमा रगतको आहाल बन्यो, राज्यका संरचनाहरू ध्वस्त भए, तर शोकको यो घडीमा सहिदका परिवारले भने सन्देश दिन चाहेका छन्, तपाईहरूले हाम्रो छोराछोरीको बलिदानलाई इतिहासको सामान्य पानामा मात्र सीमित नगरिदिनुहोस्। उनीहरूको मृत्यु केवल परिवारको व्यक्तिगत पीडा होइन, यो सम्पूर्ण देशको साझा घाउ हो। रिपोर्टर्स क्लबमा भेला भएका परिवारजनले आँसु पुस्दै भने, हाम्रा बालकहरूले आफ्नो भविष्य गुमाएर देशलाई बचाउने सपना देखे, तर आजको राजनीतिमा फेरि सत्ताको खेल, चलखेल र पदको भागबण्डा मात्र देखिन थालेको छ। शहीद परिवारका यी शब्दहरूले उपस्थित जो कोहीलाई स्तब्ध तुल्यायो।
हाम्रो छोरो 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 म देशको लागि लड्न जान्छु भनेर घरबाट निस्केको, तर मृत फर्केला भने हामीले सोचे पनि थिएन। तर उसले देशको लागि लड्यो, सबै दुईटा गोली छातीमा खायो, तर खै हाम्रो लागि न्याय जिएनजी न बोल्न आयो, न रिपोर्टर्सहरू बोल्न आउनुभयो, कोही पनि हाम्रो लागि भनेर कोही कोही बोल्न आउनु भएन। सबैजना आमाहरूको काख रित्या छ, दिदीबहिनीको यस्तो ठुलो चाडपर्व आउँदैछ, भाइटिका, दसैँ, तिहार भनेर आउँदैछ, महान चाडपर्व हाम्रो देशमा आउँदैछ, तर हाम्रो देशमा हाम्रो भाइहरू नै छैनन् भने हाम्रो के भाइटिका, के दसैँ, के चाडपर्व के पनि भएन। तपाईँहरूलाई आग्रह गर्छु, सिर्फ यो हाम्रो बच्चाहरूको लागि न्यायको लागि तपाईँहरू उर्लिदिनुहोस्, तपाईँहरूले हाम्रो साथ सपोर्ट दिनुहोस्। हामीले टिचिङ हस्पिटलको अगाडि जहिले हामीले दीप प्रज्वलित गरिरहेछौँ, त्यसमा पनि तपाईँहरू जहिले साथ दिनुहोस्। जहिलेसम्म हाम्रो बच्चाको अन्तिम संस्कार गरिँदैन, राम्रोसँग उनीहरूलाई साथ, राम्रोसँग यो देशको झन्डा ओढाएर उनीहरूलाई राम्रो सामेल नगरिकन यहाँबाट हामी हाम्रो बच्चाहरूको लास त्यहाँबाट निकाल्दै निकाल्दैनौँ। हिजोसम्म हाम्रो भाइ थियो, अहिले लास भनेर बोल्नु परेको छ।
आज देशमा अनिश्चितताको घडी छ। राज संस्था फर्काउनेदेखि नयाँ सत्ता समीकरणसम्मका चर्चाहरू भइरहेका छन्, तर शहीद परिवारहरूको एक मात्र माग छ, सही न्याय, सही मान्यता र सही सम्झना। उनीहरूको आवाज भावुक छ, तर शक्तिशाली पनि, किनकि यो आवाज केवल पीडाको अभिव्यक्ति मात्रै होइन, मुलुकलाई मार्गदर्शन गर्ने ऐतिहासिक चेतावनी पनि हो। अकल्पनीय क्षति भोगेका यी परिवारले आफ्नो आँसुबाट राष्ट्रलाई सम्झाइरहेका छन्, रगतले लेखिएको बलिदानलाई भुल्ने क्षण नै मुलुकलाई फेरि अन्धकारतर्फ धकेल्ने क्षण हुनेछ। अहिले जेनजीको आन्दोलनको क्रममा ज्यान गुमाएकाहरूको शव पोस्टमार्टमपछि परिवारजनलाई हस्तान्तरण गर्न सरकारले सुरु गरेको छ। महाराजगञ्ज स्थित शिक्षण अस्पतालमा शव परीक्षण गरेर परिवारलाई हस्तान्तरण सुरु गरिएको हो। टिचिङ अस्पतालमा शव बुझ्न पुगेका मृतक जेनजीका आफन्तहरू भावविह्वल अवस्थामा छन्। जेनजी आन्दोलनका क्रममा काठमाडौँसहित देशभर झन्डै 51 जनाको मृत्यु भइसकेको प्रहरीले जनाएको छ। अझै कतिको अवस्था अज्ञात छ। प्रहरीले त्यसको खोजी सुरु गरेको छ।
त्यो मर्म परिराख्नु भयो, कमसेकम अन्त्येष्टि गर्न पाएदेखि त्यो अलिक पीडा कम हुँदै जान्थ्यो। अहिले पनि छोरो त्यहीँ चाहिँ डेड बडी स्टोरेजमा छ, दिदी अचेत छन्, भिनाजु बोल्न सकेका छैनन्, आफू यहाँ चाहिँ सङ्घर्षमा लड्नु परेको छ। अनि चाहिँ त्यो पहिला सम्पूर्ण राजनीति गर्नुलाई त यो दशौँ छ त, गरे भइगयो नि, भोलि छ पर्सि छ, मृतकको बडी यहाँ छ यार, पहिला त्यो गर्नु पर्दैन, लास कुहिँदैछ त्यसको ध्यान दिनु पर्दैन, मानवीय संवेदना छैन। जेनजी भने हरेक कुरामा अगाडि हुनुहुन्छ, त्यो ठिक छ, हामीले पनि बुझेका छौँ। यो संवेदना ह्युमेनिटी फर्स्टमा आउनु पर्दैन। राजनीति गर्नलाई त उमेर छ त, उहाँहरूको 23-24 वर्ष अझै होला नि बाँकी। पहिला यो मृतक घाइते उहाँ चाहिँ अपाङ्ग भएर चाहिँ उहाँ आया आया गरेर हस्पिटलमा चाहिँ उपचार गरेर बसिरहेका छन्, उनीहरूको केही छैन। कसले पैसा तिर्दिने, त्यहाँनिर खानापिना कसले लगिदिने, को पुग्दिने, कसले औषधि किनिदिने, त्यो खोइ जेनजीको पहिला हस्पिटलमा गरेर कुरो जानु पर्दैन। जेनजीको मान्छे पहिला मृतकको परिवारमा जानु पर्दैन। टिचिङमा हामीले विगत 4 दिनदेखि चाहिँ त्यो तपाईँको टिचिङको पोस्टमार्टम भवन अगाडि दीप प्रज्वलन कार्यक्रम गरिरहेको छौँ। विगत 4 दिनदेखि टिचिङको मेन रोडमा देख्दैन मान्छेले, त्यहाँ टिचिङ यो जेनजीकोहरूले देखाएको छैन, त्यहाँ कोही आउनु पर्दैन, त्यहाँ मृतकको हामी 12-15 जना भन्दा अरू मान्छे कोही पनि छैन। अनि यस्तो हुन्छ। अनि यो आन्दोलनको यो चाहिँ दिन खोज्नुभएको उहाँले दिएको रिजल्ट यही हो। उहाँहरूको बलिदानको के लासमाथि चढेर चाहिँ अब के के गर्नु खोज्नु भएको यस्तो छ साथीहरू, विषय एकदम गम्भीर छ। सम्पूर्णले यो गम्भीरतापूर्वक यसलाई चाहिँ सम्पूर्ण जतिभन्दा धेरै मानिसमा जाओस्। मेन त विशेष त नेपाल आर्मीको चाहिँ ध्यान आकर्षण होस् भन्न चाहन्छु, किनभने अहिले चाहिँ अस्थायी रूपमा भए पनि चाहिँ धेरै जिम्मेवारीहरू नेपाल आर्मीकोमा छ। छलफल दिनौँ चलिरहेको छ, चाहिँ लिडर बनाउँदाहरू चाहिँ गरेको छलफल छ। त्यो छलफलमा पनि यो मृतक परिवारको मान्छे प्रतिनिधि भएन गर्नु हुन म अनुरोध गर्दछु। त्यो छलफलमा अरू चाहिँ अरोटे भरोटे राखेर केही पनि काम छैन। बलिदान दिने मान्छे, रगत बगाउने मान्छेको चाहिँ खोजी नीति केही पनि छैन, सम्पर्क छैन। तापनि भुल्नको मान्छेहरू चाहिँ जेएनजी भन्छ यो स्वत सोसल प्लेटफर्ममा सुरुमा चाहिँ नेपोटिजम र चाहिँ यो करप्सनको भनेर गरे, हामीले पनि सेयर गरौँ, हामीले पनि गरेका छौँ, हामी सबैले गरेका छौँ। लिडर को छ र यो भने कम्पनी दर्ता गरेर लिडर अध्यक्ष बनाएको छ कि मेरो नाममा यो सर्टिफिकेट छ, कम्पनी दर्ता छ, जेएनजी अर्गनाइजेसन भनेर म अध्यक्ष हुँ भन्ने पनि सुहाउँछ। कि चाहिँ सिडिओ कार्यालयमा त्यो दिन मैले चाहिँ जेएनजी आन्दोलनको सिडिओ कार्यालयमा पर्मिसन मैले लिएको हुँ, मैले आन्दोलन गराएको हुँ भनेर आउनु पऱ्यो नि त। अनि त्यो तोडफोडको पनि फेरि अनि जिम्मेवारीको कुरा होला, अनि त्यो होला, त्यो जिम्मेवारी चाहिँ वहन नगर्ने अनि त्यो चाहिँ को हुँदैन भनेर उ गर्ने, त्यो त्यस्तो छ साथीहरू कुरा होइन।
गर्ने कुरा गर्छु नि।
अब पीडा धेरै छ। हामी चाहिँ नसुतेको पनि 5 रात 6 रात भइसक्यो। टिचिङ हस्पिटल भिनाजुकोमा दिदीकोमा हामी अब के भन्ने स्थिति एकदम छ। अब विशेष त होइन, हाम्रो चाहिँ जेएनजी आन्दोलनका मृतक तथा घाइते परिवार सङ्घर्ष समिति भनेर एउटा समिति हामीले गठन गरेका छौँ। जस मेन हाम्रो चाहिँ मागहरू चाहिँ स्पेसल्ली चाहिँ निम्नलिखित मागहरू चाँडै नै पुरा होस्, चाँडै नै चाहिँ यसमा ध्यान दियोस्। अरू कुरालाई पहिला सेकेन्डरीमा राखेर प्राइमेरी चाहिँ फर्स्टमा जो चाहिँ मृत्यु हुनुभएको छ, जो घाइते हुनुभएको छ, त्यो चिजलाई चाहिँ अगाडि यसलाई फर्स्टमा त्यो गर्नुहोस्। किनभने लास कुहिरहेको छ मान्छे, अब जिउँदो मान्छे पनि मर्ने बेला भइरहेछ। अब यो के गर्ने? अब यहाँ 20जना मऱ्यो, 20को ठाउँमा अब अर्को 20जना परिवार मर्दा 40 हुने बेला भयो। अब त्यो जिम्मेवारी कसले लिने फेरि? ल जेएनजी बन्ने आउने मान्छे, मैले मरेको मान्छेको जिम्मा म लिन्छु, अनि त्यो मरेर अब त्यसको शोकाकुलमा अर्को ज्यान गुमाउनेको जिम्मा नि म लिन्छु भनेर आउँछ न त जेएनजीको मान्छे। अनि त्यो घाइते अङ्गभङ्ग भयो भने त्यो अङ्गभङ्गको पनि क्षतिपूर्तिको म जिम्मा लिन्छु भनेर आओस् न।
हाम्रो छोरो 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 म देशको लागि लड्न जान्छु भनेर घरबाट निस्केको, तर मृत फर्केला भन्ने हामीले सोचे पनि थिएन। तर उसले देशको लागि लड्यो, सबै दुईटा गोली छातीमा खायो, तर खै हाम्रो लागि न्याय जिएनजी न बोल्न आयो, न रिपोर्टर्सहरू बोल्न आउनुभयो, कोही पनि हाम्रो लागि भनेर कोही कोही बोल्न आउनु भएन। सबैजना आमाहरूको काख रित्या छ, दिदीबहिनीको यस्तो ठुलो चाडपर्व आउँदैछ, भाइटिका, दसैँ, तिहार भनेर आउँदैछ, महान चाडपर्व हाम्रो देशमा आउँदैछ। तर हाम्रो देशमा हाम्रो भाइहरू नै छैनन् भने हाम्रो के भाइटिका, के दसैँ, के चाडपर्व के पनि भएन। तपाईँहरूलाई आग्रह गर्छु, सिर्फ यो हाम्रो बच्चाहरूको लागि न्यायको लागि तपाईँहरू उर्लिदिनुहोस्, तपाईँहरूले हाम्रो साथ सपोर्ट दिनुहोस्। हामीले टिचिङ हस्पिटलको अगाडि जहिले हामीले दीप प्रज्वलित गरिरहेछौँ, त्यसमा पनि तपाईँहरू जहिले साथ दिनुहोस्। जहिलेसम्म हाम्रो बच्चाको अन्तिम संस्कार गरिँदैन, राम्रोसँग उनीहरूलाई साथ, राम्रोसँग यो देशको झन्डा ओढाएर उनीहरूलाई राम्रो सामेल नगरिकन यहाँबाट हामी हाम्रो बच्चाहरूको लास त्यहाँबाट निकाल्दै निकाल्दैनौँ। हिजोसम्म हाम्रो भाइ थियो, अहिले लास भनेर बोल्नु परेको छ। तपाईँहरूले प्लिज अरू केही भन्दिनँ, प्लिज यतिको लागि हाम्रो आमा अहिलेको जिएनजी सिएनजी हामीलाई केही मतलब छैन, राजनीति नघुसाइदिनुहोस् होइन, राजनीति नघुसाइदिनुहोस्। हाम्रो जुन यो पहल छ सबै हेर्नुहोस् त, दुईटा दुईटा बच्चा, तिनीहरूलाई त आफ्नो बाउ मरेको पनि थाहा छैन, उनीहरूको बाउ को हो, कहाँ छ, के छ भने पनि थाहा छैन। तिनीहरूको लागि शिक्षा, आदर शिक्षा प्रदान के गर्नु त्यो गर्ने गरिदिनुहोस्। हाम्रो त भाइ गयो गयो होइन, अब त यिनीहरू बाँच्नेहरूलाई त केही गर्ने पहल गरिदिनुहोस्, त्यसको लागि यही आह्वान गर्छु।
हामी राजनीति गर्न आएको होइन, यो हो। मेरो भाउजूले ल्याउन सकेको छैन। आज 5 दिन भयो मृतकको, अब 5 दिन भयो खाना खानु नखाएको। सबै मित्र पत्रकार मित्र सबै परिवार, हामी सबैलाई हृदयदेखि नमस्कार सबैलाई। अब हाम्रो माग के हो भने वर्ष त भइसक्यो, अब छिटो लास लानु पर्यो, सही सामान सही घोषणा गरेर क्षतिपूर्तिको भन्ने परेको छ, भन्नुभएको छ। त्यो गरेर छिटो आजै लास हातमा दिनु पर्यो। कति दिन पर्ने, यो मृत्यु त भइसक्यो है। हामी परिवार सबै खाना नखाएर बसिरहेको छौँ। यो सबै मिडियाकर्मीहरूलाई यो आह्वान राज्यले पुगाउनु पर्यो, छिट्टै आजै घोषणा गर्नु पर्यो। हाम्रो निवेदन यो हो। सबैलाई धन्यवाद। सबैको जय होस्। मृतको यो है। अब अस्ति म त्यो नयाँ बानेश्वरमा हेर्न गएको बेलुका मात्र थाहा भयो। अनि त्यहाँ मैले थाहा छैन खिचेको भनेर म रोएर बसेको छु। त्यो ठ्याक्कै लास बाहिर ल्याएको म रोएर बसेको। म पत्रकार बाबुहरूलाई म के भन्छु भने मेरो छोरा भनेर राख्नुभएछ, मलाई सोध्नु भएको छैन। अब उहाँले चाहिँ म कम्प्लेन गरेको होइन बाबुहरूलाई, मेरो छोरा भनेर राखेपछि मेरो तनाव यति भयो, यति फोन आयो मेरो घरमा, यति फोन आयो, यो एउटा मिटाइदिनु। मेरो भान्जा दाईको छोरा हो, भाउजू आउन नसकेर म गएको हो। त्यो एउटा मिस्टेक भएर परिवारमा सबै तनावले हिजोसम्मै फोन आएको छ, के भयो दिदी, के भयो भाउजू, के भयो मा, के भयो भनेर सबैको छोराछोरी सबैलाई टेन्सन भयो। यो एउटा हटाइदिनु, मेरो भान्जा बाबु हो, दाईको छोरा, कान्छो छोरा, म आमा पालेर बसेको छु, बाउ छैन, म आमा छैन, आउन सकेको छैन। त्यही भएर म